ཧོ། ཤེས བྱ རྣམས ཀྱི བསམ པ དང བློ ཡི བྱེ བྲག ཇི ལྟ བར ཆེ ཆུང མཐོན པོ ཐེག པ ཡི ཆོས ཀྱི འཁོར ལོ བསྐོར དུ གསོལ། त्रिरत्न शरणम। सम्पूर्ण मित्रहरूमा फेरि पनि हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि फेरि एकदमै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला अनि मनमा लागेको कुनै जिज्ञासा छ भने कमेन्ट गरिदिनुहोला। भिडियो मन पर्यो भने लाइक पनि गरिदिनुहोला। भन्दै अब हामी अगाडि बढौँ। आज चाहिँ हामीले कस्तो विषय रोजेको छ भने तपाईहरूलाई एकदमै महत्त्वपूर्ण आफ्नो जीवनमा काम लाग्न सक्ने एकदमै यो महत्त्वपूर्ण भिडियो बनाउन गइरहेको छु। जुन चाहिँ अब म यस्तो यो गोप्य मन्त्र भनौँ, मन्त्र चाहिँ अब त्रिरत्नको मन्त्र हो। यो एउटा कथा मार्फत भन्न चाहन्छु तपाईँहरूलाई। सुरुमा चाहिँ यो मन्त्र भन्नुभन्दा अगाडि एउटा कथा जस्तै यो उदाहरण, यो रियल घटना हो। त्यो सुनेपछि अलिकति इन्ट्रेस्ट पनि हुन्छ। एका जमानामा अब धेरै पहिला नै भनौँ न, धेरै समय पहिला नै एका देशमा एक ठाउँमा एउटा जङ्गल रहेछ। अनि त्यो घना जङ्गलभित्र अनि एकजना लामा गुरु चाहिँ जस्तै अब ध्यान साधना छम बस्ने रहेछ अरे त्यस जमानामा। अनि त्यो जङ्गलमा दुईजना चोरहरू पनि बस्थे अरे। अनि दुईजना चोर चाहिँ अब कता कता जाने, चोर्ने, अब मान्छेलाई अब कसरी हुन्छ ठग्ने लुट्ने गरेर हिँड्ने, अनि त्यो जङ्गलतिरै बस्ने रहेछ। अनि एक दिन चाहिँ अब उनीहरू कतै पनि अब त्यस्तो लुट्ने चोर्ने केही पनि पाएनछ। अनि जाँदै जाँदाखेरि अनि एउटा जङ्गल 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 अनि त्यो जङ्गलमा त्यो जुन लामा गुरु चाहिँ त्यो गुफा बस्ने ठाउँमा पुगेछ। लामा गुरु अब त्यहाँ गुफा मार्ने, अब ध्यान साधन गर्ने, के के गर्ने, अनि पुरै घर चाहिँ अब पुरै झ्यालटोको सबै बन्द गरेर भन त्यतिखेर अब घर त के हो अब त्यो जङ्गलमा त्यो अब घाँसपात के केले अब बेरबार गरेर राखेको, अब त्यस्तो घर रहेछ भनौँ न। अनि यसो त्यो चोरा दुईटाले त्यहाँ हेऱ्यो, अनि त्यो झ्याल ढोका केही पनि नदेखेपछि नि एउटा पाल रहेछ कि, त्यो पाल हुन्छ नि त्यो पहिला पहिला त्यो फिल्म हेर्दाखेरि फिल्म हलमा टिकट काट्ने एउटा पाल हुन्छ नि झ्यालमा, त्यस्तो रहेछ नि। त्यहाँबाट यसो हेर्दाखेरि त नि भित्र त्यो लामा गुरुको त धेरै सामानहरू देख्यो। लामाको सामान धेरै हुन्छ नि त, विभिन्न किसिमको बजाउने सामानहरू, घन्टी, डमरू के के छ होइन, अनि खानु पाउने भाँडाकुँडा, रासन पानी के के धेरै होला नि त। अनि यसो त्यो दुईजना चोर यसो त्यो पालबाट यसो हेर्दाखेरि अनि त्यो लामा गुरुले देख्नुभयो। अनि उहाँले देखेपछि, लु लामा गुरु, हामी त चोर हो, हामी तपाईँको सामान चोर्दा आएको, के के छ त्यो हामीलाई भन्छ त्यो चोरहरूले। अनि गुरुले पनि, ओहो तपाईँहरू चोर्न आउनुभएछ आउनु त, तर के गर्ने, यो घरको त हेर्नु यस्तै छ, झ्याल पनि छैन, ढोका पनि छैन, अब यसो गरौँ नि त, यो एउटा पाल छ, यो पालभित्रबाटै म सामान दिन्छु, तपाईँहरू बाहिर राख्दै अनि लैजाउँ नि त भनेछ अरे। अनि उहाँले त्यो जुक्ति लगाएछ कि, अब चोरलाई त्यति नभने त अब फेरि हुँदैन, नभए उनीहरूले अब घरै पत्किला अब धेरै के के गर्ला गर्ला नि हो। अनि त्यो लामा गुरुले त्यस्तो जुक्ति लगाउनु पाएछ। त्यसपछि कसरी गर्ने त भनेपछि, ल तपाईँहरू दुवैजनाको हात चाहिँ यो पालभित्र छिराउनुहोस्, अनि म सामान दिन्छु, तपाईँ लानु भनेछ नि। अनि त्यहाँदेखि चोरहरू पनि होसै नभएको, त्यहाँदेखि दुवैजना त्यो हात पालभित्र छिराएछ, भित्र छिराएछ, ल खैले सामान देऊ भनेपछि अनि त्यो गुरु लामा गुरुले चाहिँ अनि दुवैजनाको हात चाहिँ त्यो भित्र छ, अनि डोरीले दुइटैको हात बाँधेर उता एउटा खाँपोतिर बाँधेछ अरे कि। बाँधेपछि अब त्यो चोर भाग्न सकेन, दुईटाको हातभित्र फैछ, ज्यान बाहिर हातभित्र। अनि त्यहाँदेखि गुरुले चाहिँ के गर्नुभएछ नि, यस्तो एउटा लट्ठी लौरो ल्याएर डन्ठा बनाउनु, डन्ठा लौरो अब त्यो भित्र रहेछ। अनि त्यसले चाहिँ अनि हातमा हालेछ ड्याङ ड्याङ, ल मलाई क्याप्सोन्जे साङ्गे ल क्याप्सोन्जे छोइ ल क्याप्सोन्जे भन्दै ओम नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय नमो गुरु देवा ढाकिने स्वाहा, यस्तो के के मन्त्रहरू वाचन गर्दै कुटेछ कि। अनि गुरुले चाहिँ अब त्यत्तिकै पिट्दाखेरि अब उनीहरूलाई अब दुख्छ पनि, अब अलिकति उहाँले चाहिँ नि चोरहरूले चाहिँ अब अलि बुद्धि पनि पसोस् भनेर कि उहाँले त्यो मन्त्र जप्दै हाने चाहिँ। हानेपछि त अब त्यसो गरेपछि चोरको दिमाग पनि अलिकति उनीहरूले पनि अब केही न केही मात्रा पनि भगवान् बुद्धको ज्ञान पनि बढोस्, उनीहरूलाई अलिकति शक्ति पनि प्राप्त होस्, अनि त्यो नराम्रो कुकर्मबाट पनि त्यो छोडेर अर्को नयाँ कर्ममा लागोस् भन्ने हेतुले हो उहाँले अब हानेको पनि उनीहरूलाई त्यो अब एउटा आशीर्वाद जस्तै भनौँ। अनि त्यो हानेपछि त त्यो दुईवटा त हात त एकदम दुखेर, ल गुरुबा हामीलाई तपाईँको केही पनि सामान चाहिँदैन, बडो हामी जान्छु, हाम्रो हात छोडिदिनु खोलिदिनुहोस्, अबदेखि हामी यस्तो चोर काम पनि गर्दैन। अनि गुरुले भन्छ पक्का हो, अबदेखि तिमीहरू यस्तो यस्तो लक्खा जवान छ, काम गरेर खानुपर्छ नि, यसरी मान्छेले अब चोरेर हिँड्ने यस्तो चोर काम हुँदैन भनेर अब उहाँहरूलाई अब केही उपदेशहरू दिएर अनि लगभग लगभग उहाँलाई अब यस्तो चोरी कर्महरू गर्नु हत्या हिंसा लगभग पञ्चशीलकै अब कुराहरू गरेर अनि चोरहरू दुइटैलाई अन्त 3 7 3 बजा आइन्दा चाहिँ अब हामी त्यस्तो चोर्ने काम मान्छेले लुट्ने काम गर्दैन भनेर अनि गुरुको सामु चाहिँ उनीहरूले बाचा बन्धन गरेपछि अनि छोडेछ। छोडेर गएपछि उनीहरू गएछ। अनि गएपछि त जाँदा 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 कता कता अब ओहो के गर्नु त, अब हामी अबदेखि चोर काम पनि छोड्नु पर्ला, अब अघि गुरुले भने जस्तै अब चोरेर नहुने रहेछ, अब यो राम्रो काम पनि होइन, अब अझै हामी केही कामहरू राम्रै काम गर्नुपर्छ भनेर अनि जाँदा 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 अनि एउटा खोला छेउमा पुगेछ अरे क्या। एउटा खोला छेउमा अनि माथि चाहिँ पुल रहेछ, पुल मुनि। अनि त्यता अब एकदम त्यो मसान घाट शमशान घाटहरू पनि रहेछ अरे त्यतातिर। अब के थाहा होला, अब त्यो राति राति पुग्यो, झन्डै राति चमक्क भइसक्यो। अब अहिलेको समयभन्दा रातको 8-9 बजी भइसक्यो होला। अब दिनभरि हिँड्दा हिँड्दा कहाँको चोरको न खाने ठेगान छ न बस्ने ठेगान छ, अब जहाँ पुग्यो त्यहीँ बस्ने त हो नि। ल आजको रात चाहिँ यही पुल मुनि कटाउ साथी, आज यहीँ सुत्छु, अब भोलि जहाँ जहाँ पुग्छ पुग्छ, अब जे गरे पनि गरौँला, आजको रात चाहिँ हामी यहीँ बिताउँछौँ, यहीँ सुत्छु भनेर अनि दुवैजना त्यो पुल मुनि सुत्नु लागेछ। अब ओढ्ने ओछ्यान के नै थियो र त्यहाँ, अब जे पायो त्यो अब घाँस छ के के ओछ्याएर चाहिँ अब सुत्नु थालेछ। सुत्दै बसी लगभग रातको 11 बजी मध्य राततिर भनौँ न, मध्य रात भएपछि त अनि त्यो ठाउँ चाहिँ खास यो भूत प्रेतहरू, भूत प्रेत मसान जति नै यो छ नि भूतहरू त्यहाँतिर बस्ने, त्यहाँतिरको चाहिँ भूत प्रेत मसान वीर मसान छोडा के के यो सबै उनीहरू चाहिँ मिटिङ भएने ठाउँ रहेछ कि। अनि त्यहाँदेखि त राति भएपछि त सबै यताबाट पनि आउने उताबाट आउने चारैतिरबाट आउनु थाल्यो कि। जस्तै अहिले पनि हामी अब कुनै अब ठाउँमा जब मिटिङ हल घर हुन्छ नि, त्यहाँ त हामी आफ्नो ठाउँबाट आउँछ नि मान्छेहरू, गरममा आउँदै अब आज यस्तो मिटिङ छ, यस्तो यस्तो इम्पोर्टेन्ट बैठक छ भन्नुहुन्छ नि। त्यस्तै त्यो भूतहरू पनि चाहिँ अब त्यो मिटिङ बस्ने ठाउँ रहेछ त्यहाँ। अनि त्यहाँतिर चारैतिरबाट आउनु थाल्छ, यत्रो ठुल्ठुलो कस्तो एकदम डरलाग्दो डरलाग्दो भूतहरू आएछ अरे। आएपछि त्यो दुईवटा त डरले थुरुर कामेर भएछ अरे। ल आज चाहिँ हामी दुईजना मर्दैन नै भयो, यो भूतहरूले खाने नै भयो, अब के गर्ने, हामीले केही जाने पनि छैन, के गर्नु त, अब मर्दैन भयो, अब के गर्ने ल, के उपाय छ त, छैन। अनि एउटा चाहिँ चोरले भन्छ, ओहो अघि दिउँसो त हामीलाई त्यो लामो गुरु बाले हाम्रो हात नहानेको थियो, कस्तो मन्त्र पाठ गरेर हान्नुभयो अरे। ए हो नि है, ल मलाई क्याप्सोन्जे भन्दै हानेको थियो, पछि फेरि अनि साङ्गेला क्याप्सोन्जे भनेर हानेको थियो, फेरि छोइला क्याप्सोन्जे भनेर हानेको थियो, फेरि घेदुनला क्याप्सोन्जे भनेर हानेको थियो।
भनिन्छ अरे। ओम नमो बुद्धाय भनेर, ओम नमो धर्माय, ओम नमो सङ्घाय, यस्तो यस्तै मन्त्रहरू भनेर हानेको थियो हामीलाई त। ओहो, त्यो गुरुको मन्त्र त यही होला सायद, अब यो मन्त्र नै भन्छु, अब जे होला होला, भूतले खाए पनि खाओस् नखाए पनि अब हामी देखि अब बुद्धको शरणमा जान्छु, हामी चोर्दैन चोर्दैन, अब यो गुरुले जे भन्यो त्यो मन्त्र हामी एकदम मनभित्रदेखि चाहिँ यो पाठ गर्छु। यदि भूतले खाइहाल्छ भने हामी बुद्धकै क्षेत्रमा पुगोस्, नत्र अब यो मन्त्रले काम गर्ने रहेछ भने अब यो भूतले केही गर्दैन कि भनेर दुइटै एकदम अगाध यो श्रद्धाको साथ चाहिँ त्यो भन्दै भन्दै त्यो मन्त्रले पाठ गरिरहेको छ। त्यहाँदेखि नजिक नजिक त्यो भूत आएपछि ठ्याक्कै सुनिन्छ नि उनले, ओहो होइन यहाँ त यस्तो ठुल्ठुलो बुद्धको चाहिँ बुद्ध धर्म सङ्घको चाहिँ पाठहरू गर्दैछ त, यहाँ चाहिँ पक्कै पनि यहाँ त बुद्धकै ठुलो साधक चाहिँ आउनुभएको छ। आज अब चाहिँ अब यहाँ हामी यहाँ बस्नु हुँदैन, आजको आफ्नो मिटिङ सिटिङ क्यान्सल, जाऊ अब हामी सबै आफ्नो ठाउँमा फर्कौँ, यहाँ बसेर हामी काम छैन भनेर अनि त्यो भूत चोरहरू सबै गएछ अरे फर्केर फर्केर जताबाट त्यतै आफ्नो आफ्नो ठाउँमै गएछ अरे। भूतहरू अब त्यसपछि सबै भाग्यो। अनि किन भाग्दाखेरि भने यो मन्त्र चाहिँ एकदम ठुलो पावर हुन्छ कि अब संसारमा एकदम सबैभन्दा ठुलो एकदम त्रिरत्न हो। त्रिरत्नभन्दा ठुलो केही पनि छैन। बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न एकदमै ठुलो पावर हो। हामी त्रिरत्नको शरणमा गए पनि एकदमै हामी मुक्त पाउँछौँ, मोक्ष पाउँछौँ। संसारमा अरू कुनै पनि त्यस्तो छैन कि अब हामीले यो संसारको दुःख भावसागरबाट चाहिँ अब मुक्त दिने। हुन त छन् छ, अब धेरै किसिमको अब छन् आफ्नो ठाउँमा, त्यो पनि हामी बौद्ध धर्मावलम्बीहरू चाहिँ एकदमै सबैभन्दा ठुलो चाहिँ त्रिरत्न हो। त्रिरत्न, त्यसपछि चासुम, त्रिकुल अनि त्रिनाथ पनि हुन्छन्, धेरै हुन्छन्। मेन अब त्रिरत्नलाई चाहिँ हामीले पुकारेपछि सम्पूर्ण जति नै अब बौद्ध धर्ममा चाहिँ अब छ सबै चाहिँ समेटिन्छ भन्छन्। अनि त्यसपछि त्यो भूतहरू सबै भागेपछि अनि उनीहरूको रात त्यो रात एकदम सजिलैसँग कट्यो। उनीहरू अब केही पनि भएन, भूतले पनि खाएन, केही पनि भएन, उनीहरू एकदम फ्रेस भयो। अनि भोलिपल्ट बिहान दुवैजना उठेर गयो, अब आफ्नो कता कता जानुपर्ने काम खोज्ने के के गर्नु गयो। अब यो कथाबाट चाहिँ हामीले के बुझिन्छ भने अब यो मन्त्र पनि एकदमै ठुलो पावर रहेछ। भूतले खान लागे पनि त अब त्यो मन्त्रको प्रभावले गर्दाखेरि अब खान सकेन, मार्न सकेन, त्यहाँ त्यस्तो अब भूतहरू पनि भाग्ने रहेछ भन्ने कुरा हामीले यो कथाबाट बुझ्न सकिन्छ। त्यसपछि अर्को एउटा प्रसङ्ग पनि जोड्न चाहन्छु। उहिले धेरै समय पहिला त्यो जमानामा अब समुद्र छेउमा व्यापारीहरू बस्थ्यो अरे समुद्र। अनि उनीहरू चाहिँ काम चाहिँ यो मनी व्यापार रे, मनी। अब अहिले पनि हाम्रो ठाउँ अनुसारको व्यापार हुन्छ नि त, बिजनेस। अब कुनै खोला छेउमा बस्ने शङ्ख व्यापार गर्छन्, माछा व्यापार गर्छन्, अथवा कुनै मनी व्यापार गर्छन्, के के अब हाम्रो ठाउँ अब हाम्रो यता सहर बजारतिर भने अर्कै किसिमको व्यापार हुन्छन्, त्यतै ठाउँ अनुसारको। त्यस ठाउँमा चाहिँ डुङ्गा चढेर चाहिँ पारी समुद्र पारी गएर मनी ल्याउने, मनी ल्याएर अनि बेच्ने, उनीहरू चाहिँ त्यस्तो व्यापारी रहेछ है। अनि एकचोटि चाहिँ उनीहरू अब धेरैजना अब व्यापारहरू मिलेर समुद्र पारी जानु खोजेछ। अनि जाँदाखेरि जाँदा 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 उता बिच समुद्र उता पुगेपछि अलि आँधीबेहरी पनि आएछ अरे। अनि त्यहाँदेखि त्यहाँ ठुलो गोही आएर उनीहरू जुन व्यापार चढेको डुङ्गा चाहिँ समातेछ है। समातेपछि यता यता पल्टिने उता पल्टिने अनि कोल्टे यता उता गर्दा गर्दा अनि त्यहाँदेखि मान्छेहरू त ए झन्डै झन्डै डुङ्गै पल्टिनु खोज्छ। अनि त्यहाँदेखि त्यहाँ हुने सबैजनाले चाहिँ अब कुनै रुने कराउने चिच्याउने के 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 गर्दा त ल अब चाहिँ हामी मर्ने नै भयो भनेर सबैजना अनि कराएपछि त्यसमध्येमा नि एकजना एउटा बोधिसत्व जस्तै भनौँ न, बुद्धको चाहिँ ध्यान गर्ने रहेछ अरे। अनि उहाँले चाहिँ भन्नुभएछ, ल तपाईँ हामी यसरी कराएर चिच्याएर मात्रै के हुनेवाला छैन, हामी पक्कै पनि मर्छौँ, बरु त्रिरत्नलाई पुकारौँ, त्रिरत्नले पुकारेपछि चाहिँ हामी पक्कै पनि हामीलाई सहायता पनि गर्छ होला। यदि मरिहालेछ भने पनि हामी त्रिरत्नको शरण पुगेपछि हामी बुद्धात्मा पुग्छ। यही दृढताका साथ हामी विश्वासका साथ चाहिँ अब यो अब त्रिरत्नलाई पुकारौँ भन्ने छ। अनि त्यहाँदेखि सबैजनाले हुन्छ भनेर ओम त्यहाँदेखि पुकार्छ, ओम नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय, ओम बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि सङ्घं शरणं गच्छामि हैन। अनि त्यस्तै त्यस्तै पाठहरू गर्ने। अब जोडले सबैजनाले अब एकदम भक्तिको साथ उहाँ सँगैसँगै पाठ गरेपछि पछि त्यो आँधी बेरी पनि अलि रोक्यो अरे। अनि पछि त्यो मन्त्रहरू त्यो शब्दहरूको प्रभावले गर्दाखेरि त्यो गोहीलाई पनि एकदमै अलि मनमा दया जस्तो लागेर अलि आनन्दित तुल्याएपछि अनि उसले छोड्दैछ त्यो डुङ्गा, छोडेपछि फ्री भयो। अनि त्यो प्रभावले गर्दाखेरि त्यो अनि तिनीहरू सबैजना बचेछ अरे, बच्न सफल भएछ। अनि यो कुराबाट पनि, यो कथाबाट हामीले के चाहिँ बुझ्न सकिन्छ भने यो त्रिरत्नको शरणमा गएको मान्छे हतपत हामी यस्तो दुर्घटनाबाट पनि मर्न सक्दैनन् र त्यस्तो सङ्कटबाट पनि मुक्त हुन सकिन्छ भन्ने हामीले विश्वास छ। त्यसैले हामीले यो त्रिरत्नको मन्त्रलाई हामीले राम्रोसँग श्रद्धाका साथ शुद्ध मन गरेर चाहिँ वाचन गरे भने पक्कै पनि तपाईँ हामीले पनि यो जीवनमा ठुलो सङ्कटबाट चाहिँ अब मुक्त हुन्छन् र जिवनको कुनै मोडमा अवश्य पनि काम लाग्छन्। अनि मलाई पनि एकचोटि त्यस्तै भएको थियो। लगभग यो उता नारायणघाटतिरबाट काठमाडौँ आउनु खोजेको थियो, म त पश्चिमतिर गएर आएको थियो। म त प्रायः घुमिरहने मान्छे हो। एक समय चाहिँ त्यस्तो भयो, नारायणघाटबाट एउटा बसमा मिन बस रहेछ, बसमा चढेर चाहिँ अब म आउनु खोजेको थियो। अलि भाडा पनि सस्तै थियो, अनि माइक्रोमा भन्दा त 100-150 सस्तो पनि थियो। म चाहिँ चढ्ने भनेर लगभग चढिसकेको थियो। अनि पछि मेरो मनमा के लाग्यो भने यो बस चाहिँ अलिक भारी ढिलो हुन्छ होला, लगभग समय पनि अब दिउँसोको अब कति 1-2 बजिसक्यो होला, अब भरे काठमाडौँ पुग्दा त रात पर्छ होला, बस त धेरै जाम हुन्छन् माथितिर, त्यो थाङकोटतिर नागढुङ्गातिर बेसरी जाम हुन्छ, बरु माइक्रोमै जानु पर्ला, बरु 1-2 सय बढी तिरेर भयो नि माइक्रोमा अलिक छिटो पनि पुग्छ होला भन्ने लागेर अनि म बसबाट झरेर माइक्रोमा आयो। माइक्रोमा बसेको थियो, बस चाहिँ अब चाँडै हिँड्यो, माइक्रो चाहिँ भरेको थिएन, अब लगभग अलिक केही समय कुर्नु पऱ्यो। अनि बस चाहिँ गइसकेको थियो। अनि बसको चाहिँ मैले चिन्छु कि बस, अनि अब त्यो नम्बर पनि याद राखेको थिएँ यो बस भनेर। पछि त्यो माइक्रोमा जाँदाखेरि माथि मुगलिनभन्दा अलिक उता कता पुग्यो त्यो बस चाहिँ पल्टिरहेको रहेछ है। त्यो बसमा अब पल्टेर अब के के दुर्घटना भयो त्यो त मलाई थाहा पनि भएन, अब माइक्रोबाट देख्यो। यदि म त्यो बसमा गएको भए सायद मर्थ्यो होला अथवा केही दुर्घटना त हुन्थ्यो होला नि पक्कै पनि। अनि त्यसरी मैले यसो विचार गरेँ कि हामी जो चाहिँ अब त्रिरत्नलाई चाहिँ अब हामी पुकार्छौँ, पक्कै पनि हामीलाई चाहिँ अब उहाँले बचाउनु रहेछ। बचाउने भन्दाखेरि अब उहाँ नै स्वयं आएर चाहिँ तिमीले यस्तो गर उस्तो गर भन्नु कि अब एउटा चेतना दिँदो रहेछ हामीलाई। अनि एउटा त्यसबाट पनि अलिकति हामीलाई के न के हामीलाई जो सहायता हुन्छ। हामीले मनमा विश्वासका साथ चाहिँ हामीले त्रिरत्नलाई पुकार्यो भने त्यो हुने रहेछ। हुन त अहिलेको वैज्ञानिक युगमा मान्छेहरूले अब यस्तो भूतहरू हुन्छ, देवताहरू भन्छ, कतिले नपत्याउनु पनि सक्ला, तर हुन्छ। किनकि अब ठुल्ठुलो अब वैज्ञानिकहरू पनि मानेको छ नि बुद्ध धर्म त, त्यस्तो नहुँदा त अब मान्नु नपर्ने हो। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरो चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँ हामी कसैको पनि अब सानो नानीहरू कसैले पनि अब कुनै पनि बेलामा यस्तो अलिक भूत प्रेत लाग्यो भने कहिलेकाहीँ चाहिँ भूत प्रेत लाग्यो, अलिकति मुटु दुख्ने अनि वाक वाक आउने के के भएर हुन्छ। अब हुन त अब गाडीतिर हिँड्ने अब कता कता त्यस्तो पनि हुन्छन्, अनि तर पनि अब दबाई खाँदा पनि कहिले ठिक नहुने, पक्कै पनि लाग्यो भएको नै लाग्यो भन्ने हामीलाई अलिकति त्यस्तो अलिकति लाग्यो भने त्यतिखेर अब अलिक कुनै अब लामा धामी कोही पनि नपाउँदा यस्तो कठिनाइ परेको बेलामा के गर्ने त भन्दाखेरि यो मन्त्रलाई याद गर्नु होला है। अनि एउटा कटौरामा, सानो कटौरा एउटा ठाउँमा अलिकति पानी कति हुन्छ, अलिकति अब कति आफूले पिउन सकिन्छन्, कति अब कति त्यो हिसाबले थोरै पानी राखेर अनि त्यसमा थोरै अलिकति बेसार अनि अलिकति नुन जस्तो चाहिँ अब राखेर अनि त्यसमा एउटा चक्कु लिएर अनि ट्याक्क सुरुमा चाहिँ आफ्नो घर छ अथवा कोठाकोमा केही छेउछाउ छ भने त्यहाँतिर गएर नि धुप बत्ती बाल्नुहोस्। बत्ती छेउमाहरू छ भने बाल्नुहोस्, अब छैन भने ठिकै छ। अनि भए भने धुपहरू घरमा छ भने त अब साङहरू हुन्छन्। अब हामी बौद्ध धर्मावलम्बी घरमा त साङहरू हुन्छन्, साङ, गुगुल धुप, साल धुप, सर्सिङ अनि अरू मिसाएको धुपहरू धेरै किसिमको हुन्छन्। अब सुनपाती, भैरुङपाती, साङ धुप, के के धुपहरू छन्। त्यो छ भने अब घरमा अब एउटा धुपहरू छ भने गाउँघरतिर हुन्छ कोइला हुन्छ, सहरतिर हो भने अब त्यो लोकल धुपहरू हुन्छ नि, त्यो सेतो खालको त्यो टिप्टिन धुपहरू ट्याक्क त्यसलाई बालेर अनि त्यो साङ मजाले अलिक राम्रोसँग धुवा गरेर अनि बुम्बो छ भने बुम्बोले त्यो पानी छ्याप गरेर राम यम खम ओम आहुङ छ्याप गरेर अनि ट्याक्क राखेपछि आफ्नो पाठ के हिसाबले जानेको पाठहरू सुरुमा गर्नुपर्ने त्यो पाठहरू राम्रोसँग गर्नुहोला। गरिसकेपछि अनि यो त्यो पानी चाहिँ चक्कुले घुमाउने, यसो घोल्दै अनि त्यो मन्त्र पाठ गर्ने। अरू केही पनि जानेको छैन भने अब त्यति आउँछ नि जो हामी सबैलाई ओम नमो बुद्धाय, ओम नमो धर्माय, ओम नमो सङ्घाय, ओम नमो गुरुदेव डाकिने स्वाहा भन्दै नि गर्दै त्यसमा ओम नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय, नमो गुरुदेव डाकिने स्वाहा भन्दै यो मन्त्रलाई 7 पटकसम्म चाहिँ जपेर पानीमा फुकेर अनि त्यसपछि कसलाई त्यो खुवाइदिने। त्यो खुवाएपछि लगभग 1 घन्टा 1.5 घन्टा जति अब रेस्ट गर्नु होला, सुत्न लगाउनु। त्यसपछि उठेपछि अलिकति हल्का हुन्छ, त्यो अलिकति भुतसुत लाग्यो पनि चट्टै हुन्छ। तर यो विधि चाहिँ अब दुरुपयोग चाहिँ नगर्नु होला। यो विधि गर्नाले कम्तीमा पनि अब हामी त्रिरत्नको शरण चाहिँ गएको हुनुपर्छ। सक्यो भने त अब ठुल्ठुलो गुरुहरूबाट वाङ लुङ ठी अब धेरै त्यस्ताहरू लिएको भन्दा झनै राम्रो हुन्छ। जब साधना गरेर झनै राम्रो हुन्छ। अब त्यस्तो केही पनि नजानेकोलाई पनि अब त्यस्तै आपतै पऱ्यो भने चाहिँ अब गर्नु होला, नत्र लगभग नगर्नु। त्यस्तो दुरुपयोग चाहिँ जथाभावी गर्नु मिल्दैन। यो भन्नु पनि अलिकति नहुने कुरा हो, तरै पनि मैले यो भिडियो बनाउनु चाहिँ अब समस्त प्राणीहरूको कल्याणको लागि केही साहस होस् भनेर बनाएको हो, अन्यथा नलिनु होला। म जान्ने भनेर म भनेर यो सिकाएको पनि होइन, किनकि यो एकदमै महत्त्वपूर्ण यो मन्त्र छ। एकदम यो बुद्ध धर्म सङ्घको मन्त्र, अनि त्यसमा प्लस त्रिरत्न अनि त्रिमूल चासुङको पनि हुन्छ, समेटेको हुन्छ त्यहाँ। ओम नमो बुद्धाय, ओम नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय भनेको चाहिँ अब त्रिरत्न भयो, बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न। अनि नमो गुरु देवा डाकिनी स्वाहा, गुरु देवा डाकिनी। गुरु भन्ने हामीले अब गुरुले मैले सम्झिनु पऱ्यो। देवा भन्ने चाहिँ अब इष्टदेव चाहिँ आफ्नो हुन्छन् भए पनि हामी यो जुन त्रिमूलभित्र चाहिँ अब गुरु ढाकुलाई सम्झिन्छन्। ढाकु चाहिँ अब इष्टदेवको रूपमा गुरुदेव भन्छन्, त्यो पनि हो। अनि त्यसपछि डाकिनी भन्छ खान्डुमा सिंगी धुङ्जेन हुन्छन्, सिंगी धुङ्जेन डाकिनी, गुरुदेव डाकिनी त्रिमूलभित्र पर्छ यो। उहाँहरूको पनि मन्त्र जप्यो भने त झनै राम्रो। गुरु रिम्पोछेको मन्त्र अब ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ। अनि अर्को डक्बो चाहिँ ओम आहुँ आर्जि निर्जी नमो भगवती हुँ हुँ फट। अनि डाकिनी खान्डोमा सिंगी चाहिँ अब आगा समाराज सेता समाराय फट भन्छन्। मन्त्रहरू धेरै हुन्छन्। अब गुरुहरूले अब धेरै किसिमको यो खास यो त यो साधन गर्ने विधि हो अब यो लागि। तैपनि कहिले कहिले आपत पर्दाखेरि अब यो यति मन्त्रले अलिकति हामीलाई राहत हुन्छ भने अब त्यो प्रयोग गर्दा त्यस्तो केही नहोला, अन्यथा यो दुरुपयोग चाहिँ गर्नु हुँदैन। दुरुपयोग भन्नाले अब जथाभावी हामीले त्यस्तो गरेर हुँदैन। अब कुनै कुनैमा त्यस्तै अब सङ्कट पर्ने बेलामा, कुनै आपत पर्ने बेलामा त्यसो गऱ्यो भने अब पक्कै पनि अब राम्रोसँग अब मनमा शुद्ध मन गरी त्रिरत्नलाई सम्झेर, त्रिमूललाई सम्झेर, सम्पूर्ण बुद्ध धर्म सङ्घ गणहरू सबैलाई सम्झेर चाहिँ के गर्यो भने पक्कै पनि हुन्छ। अनि तपाईँले पनि अब जीवनमा कुनै बेलामा त्यस्तो आउन सकिन्छ, आउने बेलामा एकचोटि ट्राई गर्ने होला। अनि कस्तो आउँछ रिजल्ट, ठिक हुन्छ कि हुँदैन, अनि पछि कमेन्ट गर्नुहोला। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो मनमा रहेको प्रतिक्रिया जनाउनुहोला। अनि कुन देशबाट हेर्दै हुनुहुन्छ, देश तथा विदेश जुनसुकै भए विदेश जानेले पनि कहिले कहिले त्यस्तो काम लाग्छ है। विदेशमा पनि अब कोही बेलामा त्यस्तो अलिकति समस्या पर्न सक्छन्। हुन त अब यो रोगको दबाई त सबै डाक्टरको काम हो। अब कहिले कहिले अब दबाईले पनि अलिकति नहुने किन अब पक्कै पनि अब लागु नै होला कि भन्ने अब मनमा आशंका लागेपछि त्यो गर्दाखेरि हुन्छन्, हुने रहेछ। अब मैले पनि एकचोटि धेरैबाट ट्राई गरेको छु। विदेश जाँदाखेरि पनि एकचोटि उता इन्डियाको मान्छे एकदम बिरामी भएछ, के के हो के के, अनि अलिकति लगभग सायद भूतै लाग्यो होला, भूत लागेर अनि ढल्ने लाग्यो रहेछ। अनि त्यहाँको अब म्यानेजरले मलाई त्यहाँ बोलाएर न यसो के गरिदिनु पऱ्यो भने अब मैले के अब हुन त अलिकति साङ्दो मलाई लिएर गएको थियो। म जहाँ गए पनि अब त्यो गोकुल धुप सालधुपहरू के के मैले पनि त्योहरू मजाले बालेर अनि अघि भने जस्तै अब त्यो मन्त्र जप गरेर पानी खुवाइदिएको। पछि एक डेढ घन्टापछि त्यो मान्छे उठ्यो, हुने रहेछ अब त्यो धर्ममा विश्वास हुने लागि। अनि कहिलेकाहीँ म बस्ने ठाउँमा पनि आउँछन् यहाँतिरको नानीहरू सानसानो भाइ बहिनीहरूले कहिलेकाहीँ यस्तो हामी कहाँ कहाँ टाढोबाट आएको थियो, यस्तो यस्तो भयो, ल यसो यसो गरिदिनु अलिकति हेरिदिनु पऱ्यो भन्छ नि। मैले त्यसो गर्दै पनि अब धेरैजना त ठिक भएको छ, ठिक हुन्छ भन्छ उहाँहरूले। अब यहाँबाट यो धर्ममा विश्वास आस्था भए पनि पक्कै पनि हुने रहेछ। तर यो सबै सहीमा 100% 100% नै हुन्छ भन्ने चाहिँ ग्यारेन्टी छैन। कुनैले त फेरि अर्कै रोग लागेको हुन्छन्, कुनै अब छारे रोग होला, अब कुनै छ त्यो तपाईँको डाक्टरको काम हो, त्यसलाई नहुन सक्छ। फेरि नहुँदाखेरि चाहिँ अब अन्धविश्वास लागेर ए यो लामाले भनेको फटा रहेछ भनेर फेरि त्यो पनि नहुनु होला। जे होस् अब धेरै जस्तोलाई हुन्छ। अब यति त्यसलाई साँच्चीकै अब भूतै लाग्यो रहेछ, त्यस्तो त्यसले के रहेछ भने यो अब त्रिरत्नको शक्तिले चाहिँ हुन्छ। उसको ज्यानमै रोगै छ, त्यसको अब कर्म हेतु फल पहिलादेखि त्यस्तो नै रहेछ भने त अब त्यसमा नआउनु पनि सक्ला। अब फेरि नभए भन्दैमा फेरि ए यो त अलिक फटा रहेछ त्यो भन्नु मिल्दैन भन्दै आजको यस भिडियोबाट म बिदा चाहन्छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ अनि आफ्नो मनमा रहेको प्रतिक्रिया जनाउनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला। अनि अन्तमा सबैजनालाई एकदम यो दुःखको भावसागरबाट मुक्त होस्, सम्पूर्ण विद्याबाधाहरू हटेर जाओस्, जीवनमा कहिले पनि त्यस्तो दुःख कष्ट नहोस्, अनि मनले सोचेको ताकेको कुराहरू एकदम शीघ्रै प्राप्त होस्, आफ्नो मनोकाङ्क्षाहरू सबै चाँडै नै एकदम सरलतासाथ प्राप्त होस् र जीवनमा सधैँ सुख शान्ति समृद्धि रहिरहोस् भन्दै आजको यस भिडियोबाट चाहिँ म बिदा चाहन्छु। धन्यवाद। भवतु सर्वमङ्गलम।